चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणीले धागाको सानो मुठो लिई चन्द्रज्योति नगरमा पान बेच्ने कहाँ गई, मेरो घरमा सप्तऋषि आउनुभएको छन्, तिनीलाई खाना दिन्छु भनी धागोमा पान दिउँ भनेर यसरी विभिन्न तरिकाले भनिन्। यसै गरी बरहीले भने, हे गोमा बजे, पान छैन, जति भएको हिजै बेचिसकेँ, नपत्याई हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडोको बिर्को उगारी देखायो। तर भाँडाभरि पानदेखि आश्चर्य भई भन्न लाग्यो, हे बजे, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दामा यस्तो भयो कि भनी बहुत शरम माने, तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान र ऋषिहरूलाई खान देऊ भनी आफूसँग भएको मध्ये बरहीले आधा आधा गरेर पान भाङ सुपारी दियो। गोमाले मनमा आनन्द माने त्यो लिई घर आउँदा सप्तऋषिहरूलाई देखेनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गर्ला भनेको त म पापिनीको हातको पान खानु पर्ला भनी गइसक्नु भएछ, म अभागिनी रहेछु भनी पिर गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई पिर्का उठाई बढाउनु भन्दा सप्तऋषिहरूले छोडी गएका 7वटा सुनको कौडी पाइन्। ऋषिहरूले छोडेको धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाको दिनदेखि हातगुडाको नङ काटी स्नान गरी शुचि भई एकभक्ति रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यानमा चर्खा उठा धनु अगाडि राखी उहिने र स्वस्थानी परमेश्वरीको व्रतकथा भन्न लागिन्। त्यसो गर्दा चन्द्रज्योति नगरमा गोठालो केटाकेटीले सुनेर खरको भित्ता च्याती चियाउन लागे। त्यसरी एक्लै कराउन लागेको देखि गोमा ब्राह्मणसित हे गए, हे बजे, तिमीलाई के भयो र एक्लै यसरी कराइरहेछौ भनी सोधे। उनले भन्नु, बालकको हो, सप्तऋषिहरू आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरिगएकाले यही व्रत गर्दैछु, त्यसै कराएको होइन, श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, मलाई केही भएको छैन, सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु, त्यो सुनेर तिमीहरूलाई आफूहरूलाई दिउँसो खाजा खान भनी लगेको अन्न छोडी गए। सधैँ गई गोमाले भनेको कथा सुन्न लागे, जे सकेको अन्न धन लगिदिन लागे। त्यसो गर्दा श्री स्वस्थानी कथाको प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जान परेन, नगिचै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाको दिन सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घपत्रले, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। फेरि मेरो पुत्र नवराज आफ्नो बाबाको खबर बुझ्न गएको चाँडै आइपुगोस्। हे देवी, मलाई जगदीश्वरी श्री महादेवको भिक्षुक रूपमा या डमरू बजाउँदै दिएको श्राप पनि नाश गर। हे जगदीश्वरी, फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँको चरण कमलमा अभ्यास दिनुहोस् र हे करुणामूर्ति, तपाईँको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। दयामयी, हे दयामयी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी महादेवी, तपाईँलाई महिमा वर्णन गर्न अनन्तमुखी शेषनाग सरस्वतीले पनि सहन नसकेको म जस्तैले के सकुला भने यसरी विभिन्न प्रकारले स्तुति गरी अर्घ दिइन् र कोटि कोटि प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गई अष्टोत्तर शय्यामा 8 रोटी, 8 अक्षता, 8 जने, 8 बेरी पुष्प, 8 पान र 8 कुर्का सुपारी सुगन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन् र रात परेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले ईश्वरीलाई मनले सम्झी जागरण रहिरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी आमा भनी बोलाए। गोमाले आफ्नो पुत्रको बोली सुनिछिन् हेरेर चाँडै उठी बाहिर आई भित्र डाकी लगिन। तब बडो स्नेहले मायाले काखमाले, हे बाबु, तिमीलाई त सन्चै छ, तिम्रो बाबाको खबर के छ भनी सोधिन्। त्यो सुनि नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएको पिता गङ्गाको तीरमा कुनै ऋषिको आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख फलफुल टिप्न जाँदा लाग्दा रुखको आगो भाँची खसी स्वर्गवास हुनुभएछ। यो कुरा मलाई वृद्ध ब्राह्मणले भनेर रुखमुनि हेर्न जाँदा हाड मात्र बाँकी रहेछ। सो गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी घर जाउँ भनी आउँदा घरको दुःख सम्झी यसै कसरी आउँ भनी सहरमा पछि राजाको सेवा गरे। राजाले केही धन दिएर आज तपाईँको चरणमा आए, तपाईँको दर्शन पाएँ। त्यो सुनि गोमाले मन थाम्न नसकी निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गरायो र पनि त्यही चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएकोले तपाईँले यस्तो अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उही लैजानुहोस् भनी हृदय मूर्छा भई भूमिमा परी अनेक तरहले विलाप गर्न लागिन्। त्यो देखि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मिकन त मर्नै पर्दछ, को चाहिँ जन्मेर नमरेको छ र एक फेरा त सबैले मर्नु नै पर्छ। यसरी शोक नगर्नुहोस्, मेरो मुख हेर्नु पर्दछ। तपाईँको बुहारी कता छ? यत्तिका दिनसम्म तपाईँले के खाइरहनु भएको थियो? तपाईँ पनि यस बेलासम्म नसोधी के गर्दै हुनुहुन्छ? चन्दन धूप दीप नाना सुगन्धको बासना यहाँ आइरहेको छ, यो के काम गर्नुभयो?
के पूजन गर्नुभयो, के पूजा गर्नुभयो, आज्ञा होस्। त्यो सुनेर गोमाले चित्त बुझाइ नवराजलाई थाकेर आइस, भोक पनि लागेको होला बाबु भनी खाना दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरो श्री पत्नी त गएको 2 दिनपछि माइत गई, तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनेको छ। हे बाबु, दुःख काटिरहेकी थिएँ, सप्तऋषिहरू आए, मेरो दुःख देखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःखको नाश होला भनी विभिन्न तरिकाले इच्छा सिद्धि होला भनी उपदेश गरेर उनको उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागरण रहेको थिएँ। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन भए भनी सबै कथा सुनाइन्। रात बितेर उज्यालो भयो र नवराजले हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न गए र उहाँ स्नान गर्न सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरेर गोमाले गरेको श्री स्वस्थानीका व्रतको प्रभावले गङ्गादेखि हरिहर भगवान जो विष्णु र शिवको प्रत्यक्ष भई हे नवराज, तेरी आमाले गरेको व्रतको प्रभावले हामी खुसी भयौँ, वरदान ल्याऊ भनी यसरी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्, हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएको छ, त त्यहाँ जा अनि त्यहाँ गएर हामीले हात्तीको प्रवेश गरी अभिषेक गरी राज्याभिषेक तँलाई गरौँला भनी हरिहरबाट वरदान पाएर नवराज विभिन्न तरिकाले स्तुति पनि गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करो मालास्ति मालाधरो देवौ द्वारवती श्मशान निलयो नागारी गोवाहनौ दित्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र खप्पर लिएका, वनमाला र अस्थिमाला लगाएका, द्वारका श्मशानमा बसेका, गरुड र वृषभ वाहन भएका, दुई तीन आँखा भएका, बलिराजालाई दक्ष प्रजापतिको यज्ञनाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स र गङ्गा धारण गर्ने भएका यस्ता तपाईँलाई मेरो पाप सधैँ हरिदिनुहोस् र ममा दया गरी तपाईँले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरो आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँहरू कस्तो भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा गाउन हजार जिब्रा भएको शेषनागले पनि शक्ति छैन, अरू के होला, सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागोस् भनी नाना प्रकारले स्तुति गरी हरिहर पनि अन्तर्ध्यान हुनुभयो। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिलो भई घर आएर त्यस्तो तेजयुक्त छोरालाई देखि आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, तँलाई किन यसरी तेजिलो भएको देख्दछु? आँखा तिरमिराएर हो कि मनमा भ्रान्ति भएर हो? देवताका राजा इन्द्रभन्दा पनि तँलाई आज अत्यन्त सुन्दर देखेको छु। यति आफ्नै आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् पनि खालि तपाईँको तपस्याको प्रभावले म यस्तो भएँ भने। त्यो सुनि गोमाले खुसी भई, हे बाबु, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरको व्रत गरेको थिएँ, राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु, ल्याऊ। श्री स्वस्थानी परमेश्वरकोले कल्याण गरून्, तिमी पनि सधैँ उनको भक्तिमा चित्त लगाऊ भनी श्री स्वस्थानी परमेश्वरको प्रसाद दिइन् र तिमी विभिन्न तरिकाले हरिहरको आज्ञाले लावण्य देशको राजा हौ भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले श्री स्वस्थानी परमेश्वरको प्रसाद लिई हाओस् भनी आमाको चरणमा दण्डवत प्रणाम गरी बिदा भई लावण्य देशतिर लागे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमाकृत श्री स्वस्थानी व्रत कीर्तनं नाम चतुर्विंशोऽध्यायः।